योहो बहसको साथमा
कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।
Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destini.
शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा।
Mangal Decor, Gurjumarg, Charkhal, Tilli Bazaar, Kathmandu.
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गोकुल बास्कोटा, उहाँ नेकपा एमालेका नेता हुनुहुन्छ, पूर्व मन्त्री। उहाँसँग आज म समग्र जनजिज्ञासाहरूलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। समग्र यसमानेमा नेकपा एमालेको अब के हुन्छ? एकीकृत रूपमा नेकपा एमाले अघि बढ्छ कि यो विभाजित रूपमा जाला? एक हरेक प्रधानमन्त्रीले एकपछि अर्को जति पनि कदम हेर्नु चाल्नु भएको छ, त्यो कदमसँगै उहाँ स्वयं एकपछि अर्को अप्ठ्यारोमा पर्दै जानुभएको छ। महाधिवेशन आयोजक कमिटी गठन गर्नुभयो, त्यसले केही कारबाहीको प्रक्रिया अगाडि बढायो, त्यसलाई सर्वोच्च अदालतले अवैध ठान्यो। प्रदेश सरकारहरू प्रधानमन्त्री सायद ओली जे चाहनुहुन्थ्यो त्यसको प्रतिकूल अवस्था हुँदै गएको छ र उहाँको हातमा अलि शून्य हात लाग्न लागेको जस्तो त्यस्तो अर्थ लाग्दछ। राजनीतिक घटनाक्रम हेर्दा नेपालको वामपन्थी आन्दोलन अब के होला? मूलत त्यसको सर्वाधिक ठुलो पार्टी नेकपा एमाले, नेपाली जनले पत्याएको पार्टी अनि नेपाली जनले इतिहासमा यति धेरै मत दिएको पार्टी यहाँ आइपुग्दाखेरि ठेस लागेको जस्तो अवस्था पनि देखा पर्यो। समग्र विषय उठान गर्दाखेरि कसरी देखा पर्दछ भने यथास्थितिमा अब अप्ठ्यारो स्थिति सिर्जना हुँदैछ र प्रधानमन्त्री एकपछि अर्को अप्ठ्यारो अवस्थामा प्रवेश गर्दै हुनुहुन्छ भन्ने अर्थ लाग्दछ। उहाँसँग आज म ती समग्र जिज्ञासाहरूलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
म अब सिधै कहाँ प्रवेश गरेँ भने एकपछि अर्को प्रधानमन्त्री केपी शर्मा ओली अर्थात् यहाँको पार्टी अध्यक्ष अप्ठ्यारोमा पर्दै जानुभएको अर्थ लाग्छ। विभिन्न घटनाक्रमहरू हेर्दाखेरि अदालतका फैसलाहरू प्रधानमन्त्रीले चालेको कदमको प्रतिकूल अर्थात् असंवैधानिक छ भन्ने ढङ्गले, चाहे विगतको प्रतिनिधि सभा विघटन र त्यसलाई पुनर्स्थापना गर्ने सवाल होस् या पछिल्ला विभिन्न आदेशहरू अनि नागरिकता सम्बन्धी अध्यादेशदेखि लिएर समग्र कर्णाली प्रदेशका 4 सांसदहरूलाई चालिएको कदम, त्यसका खिलाफमा अदालतको फैसलाहरू, यी समग्रमा आदेशहरू हेर्दाखेरि प्रधानमन्त्री अप्ठ्यारोमा प्रवेश गर्नुभयो भन्ने अर्थ लाग्दछ। तपाईँ पार्टीको एउटा जिम्मेवार नेता पनि भएको नाताले प्रधानमन्त्रीको लामो समयदेखि एडभोकेसी पनि गरिरहनु भएको छ। यो सिचुएसन, यो अवस्थालाई तपाईँ कसरी हेर्नुहुन्छ? किन यो अवस्थामा प्रवेश गर्यो? कृपया।
ठिकै छ। तपाईँले घटनाक्रमहरू जसरी सतहमा प्रकट भए र त्यसउपर जे जस्ता काम कारबाहीहरू अगाडि बढ्दैछन् त्यस आधारमा भन्नु स्वाभाविकै हो। हाम्रो चाहना वा उद्देश्य यस प्रकारको अप्ठ्यारोसित पौठेजोरी खेलिरहनु थिएन, तर जीवन जगत राजनीति घटनाक्रमहरू त्यस्ता हुन्छन् कि यहाँ सत्तापक्ष र प्रतिपक्षको खेल त निरन्तर चलि नै रहन्छ। त्यस अन्तर्गत त्यो एउटा स्वाभाविक प्रक्रिया थियो लोकतन्त्रको। तर अहिलेको पछिल्लो घटनाक्रम लोकतन्त्रको नाम जपेर लोकतन्त्रको चिरहरण गर्नका निम्ति प्रतिपक्षी दलहरू र खुद आफ्नै पार्टीभित्रबाट पनि त्यसमा सहयोग पुगेपछि अलिकति तपाईँले भने जस्तो कुरो प्रधानमन्त्री अप्ठ्यारोमा पर्दै जानुभएको हो कि भन्ने देखिन्छ। तर यो चाहिँ दुई दिनको रामछाया हो।
कसरी? उहाँहरू के भनिरहनु भएको छ भने हामीसँग 146 अर्थात् शेरबहादुरजीलाई 146 प्रस्तुत गरेको देखिन्छ। शेरबहादुरजीले त्यसमा तपाईँकै पार्टीका पक्षका नेताहरू कसिएर लाग्नु भएको छ, प्रचण्डजी हुँदै हुनुहुन्छ, जसपाको पनि एउटा पक्ष छ। एकातर्फ अब प्रतिनिधि सभा पुनर्स्थापना वा के भन्ने अदालतमा विचाराधीन अवस्थामा छ र जुन ढङ्गले त्यो क्रमशः इजलास चयन भएको छ त्यो हेर्दा प्रधानमन्त्रीको प्रतिकूल भर्डिक्ट आउँछ, फैसला, मेरो भनाइको अर्थ फैसला आउँछ भन्ने लख यसकारण मानिस काट्दैछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो पटक विस्तार गर्नुभएको मन्त्रीमण्डलको अनुहार हेर्दा र जसपालाई दिएको स्पेस हेर्दाखेरि प्रतिनिधि सभा पुनर्स्थापना हुन सक्छ, भयो भने पनि म प्रतिवाद गर्छु यस ढङ्गले भनेर उहाँले त्यो बढी आवश्यकताभन्दा बढी स्थान जसपालाई 9 मन्त्रालय 11 मन्त्री दिएको बुझाइ मानिसहरूको छ। र कतिपय सवालमा जस्ता अनुहारका मन्त्रीहरू अहिले चयन भएको छ अनएक्सपेक्टेड जस्तो पनि लक काट्छन् क्या मानिसहरूको बुझाइ त्यो पनि छ। यी सबै हेर्दाखेरि त्यो घटनाक्रमसँग जोडेर मैले यो विषय उठान गरेँ, कृपया भन्नुहोस् त।
ठिकै छ, तपाईँले धेरैवटा विषय उठाउनुभयो। पहिलो कुरा त पार्टीभित्र क्राइसिस भएपछि यो अवस्था आएको हो। दोस्रो कुरा, कङ्ग्रेसले लोकतान्त्रिक प्रक्रिया र चरित्रलाई तिलाञ्जली दिएर, अब यो हाँसो उठ्दो कुरा छ कि हामी बहुदलीय लोकतान्त्रिक गणतन्त्रको निम्ति सङ्घर्षरत रहेको पार्टी हो कङ्ग्रेस, हाम्रो बुझाइ त्यो थियो। र कङ्ग्रेसले पनि पार्टीभित्र उत्पन्न हुने कैयौँ यस्ता चिजहरू समयमै म्यानेज हुन नसक्दाखेरि सरकारहरू गुमाएका, 36 74 जन्मेका यी चिजहरूबाट र त्यहाँबाट भड्किँदै गएर पछिल्लोपल्ट प्रधानमन्त्री शेरबहादुर देउवालाई कङ्ग्रेसले हटाएपछि शेरबहादुर देउवाले दरबारमा लगेर जनताको अधिकार बुझाएको र त्यसपछि अब शाही प्रतिगमन हुने कुरासम्मको बाटो चाहिँ खुल्ला भएका चिजहरू छन्।
विगतको
र आज काङ्ग्रेसले त्यो आफ्नै विरासत र इतिहास, बिर्सन लायक इतिहासलाई फेरि सम्झाएको छ कि कङ्ग्रेस सत्ताको निम्ति जे पनि गर्दछ, उसको लोकतन्त्र भन्ने कुरा हो, व्यवहारमा देखाउने कुरा होइन। अब नेकपा एमालेबाट निर्वाचित सांसदहरू 23 जनाको सूची बोकेर राष्ट्रपति कहाँ पुग्ने कुरा, अदालतमा मुद्दा दायर गर्न जाने कुरा, यो लोकतन्त्रको सम्वर्धन हो वा चिरहरण हो? यो कुरा कङ्ग्रेस पहिला स्पष्ट हुनुपर्दछ र यसले कङ्ग्रेसलाई पछि यसरी पोल्नेछ, यसरी लखेट्नेछ, लपेट्नेछ कि कङ्ग्रेसले ठुलो मूल्य चुकाउँछ। यो कुरा स्पष्ट हुन्छ। जहाँसम्म तपाईँले भन्नुभयो अघिल्लोपल्ट एउटा मुद्दा उठाएको थियो कि प्रतिनिधि सभा विघटनै हुन सक्दैन, त्यो कुरालाई अदालतले सम्बोधन गरेर हुन सक्छ है, हुन सक्छ, तर यसका वैकल्पिक व्यवस्थाहरू जे जे छन् तिनलाई पनि प्रयोगमा लानुपर्दछ। बस अघिल्लो फैसला त्यही थियो, त्यसलाई हामीले मानेर गयौँ। पछिल्लोपल्ट कङ्ग्रेसले वा प्रधानमन्त्री ओली विरोधी गठबन्धन जो जो थियो उसलाई यो अधिकार प्राप्त थियो र उनीहरू आफैले धारा 5 को दाबी गर्न गएको हो। यदि त्यो गलत थियो भनेदेखि धारा 5 दाबी प्रयोग गर्न किन गएको? त्यसलाई नै अभोइड गर्ने हिम्मत, आँट, साहस, धैर्यता जे जे यसभित्र आवश्यक पर्दछ त्यो कुरा कङ्ग्रेस जस्तो पुरानो पार्टीले ख्याल गर्नु पर्थ्यो, गरेन। ऊ सोझै कसरी गयो? ढोका छँदा छँदै झ्यालबाट हाम फालेर ऊ चाहिँ राष्ट्रपति कार्यालय पुग्यो। अर्थात् एमालेका सांसद बोकेर असन्तुष्टिको केही असन्तुष्ट मान्छेको सही दुरुपयोग गरेर दलीय व्यवस्थालाई चुनौती दियो, जहाँ धारा 5 र धारा 2 लाई जोडेर पनि हेर्न सकेन कङ्ग्रेसले। यथार्थ हो कि धारा 5 ले कुनै व्यक्ति प्रधानमन्त्री हुन सक्दछ प्रतिनिधि सभाको भन्दछ, तर त्यो व्यक्तिलाई एउटा ठुलो पार्टीले, first party, second party, third party, जुन जुन पार्टी छ त्यो पार्टीले मुलुकको निकास दिन नसक्ने, लिड गर्न नसक्ने वा संवैधानिक नेतृत्व गर्न नसक्ने कुनै एउटा व्यक्तिले गर्छ भन्ने कुरो त त्यसमा परिकल्पना गरिएको छैन। त्यसमा त सोझै के कुरा छ भने त्यस्तो प्रतिनिधिलाई दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा त्यस्तो मान्छे हुन सक्दछ। अब दुई वा दुईभन्दा बढी दलको समर्थन चाहिँ देउवाजीले प्राप्त गरेका दुईटै चिज नक्कली हुन्। एमालेको तर्फबाट उहाँलाई कुनै समर्थनै होइन, केही व्यक्ति लिएर जानु हो, त्यो लोकतन्त्रको घोर अपमान हो, त्यो सिस्टमको धज्जी उडाउने कुरा हो। र अर्को कुरा के हो भने जहाँसम्म जसपाको छ, जसपाको पनि चाहिँ पार्टीको अध्यक्षले, दलको नेताले र एमालेको दलको नेता र पार्टीको अध्यक्षले आफ्नो दाबी गरेको अवस्था हो। जहाँसम्म कङ्ग्रेसले दाबी गर्यो नि, त्यो दाबीमा कुनै दम छैन। भोलि यो स्थिति उल्टिएला, कुनै पनि चिज होला र भोलि कङ्ग्रेसमा पनि यस खालको समस्या आउला। त्यतिखेर एमाले यही चिज दाबी गर्यो वा अर्को कुनै दलले यो दाबी गर्यो भने कङ्ग्रेसले यसलाई के भन्छ, यो कुन सिस्टम हो भनेर मान्दछ। त्यसैले निर्लज्ज निर्दलीय पञ्चायतको वकालत गर्ने काम नेपाली कङ्ग्रेसको तर्फबाट जसरी भयो र त्यसलाई जस्टिफाई गर्नका निम्ति कोसिस गर्दैछ, यो भयङ्कर ठुलो यो दलीय व्यवस्थामाथि नै क्वेसन चिन्ह उठाएको छ कङ्ग्रेसले है, र यसको महँगो मूल्य उसले चुकाउनै पर्छ समयक्रममा। राजनीति दुई दिनमा सिद्धिँदैन नि त। एउटा यो हो तपाईँले उठाएको प्रश्नको जवाफ। दोस्रो चाहिँ तपाईँले अदालतको कुरा गर्नुभयो। ठिक छ, मुद्दा हालेपछि अदालतले कुरा गर्छ, तर अदालतले पनि खास गरी कर्णाली प्रदेशको सन्दर्भ लुम्बिनी प्रदेशको जस्तो वा गण्डकी प्रदेशको जस्तो सांसदहरू जसरी मुक्त भए र जसरी फिर्ता गरिए त्यो विषय होइन। एउटा अर्को गम्भीर प्रश्न उठेको छ, जसले फैसला गर्नुभयो, फैसलाप्रति मेरो कुनै टिप्पणी छैन कि त्यो के अरे फैसला गर्नेप्रति मेरो कुनै टिप्पणी छैन, अदालतले फैसला गर्यो, त्यो फैसलाको वैधतामाथि नै प्रश्न छ। र त्यसले अर्को फेरि यही प्रश्न दोहोऱ्याएको छ, के सर्वोच्च अदालतले दलीय सिस्टमलाई खारेज गर्न खोजेको हो? फ्लोर क्रस भएको हो नि। फ्लोर क्रस सम्बन्धी त दलीय कानुन, दल सम्बन्धी कानुन आकर्षित हुन्छ कि हुँदैन? फैसला गर्नु पूर्व न्यायाधीशले त्यो कुरा हेर्नु पर्दछ। त्यहाँ पूर्वाग्रह मिसिनुहुन्न, त्यहाँ कुनै राजनीतिक आग्रह देखिनुहुन्न। यो त पुरै राजनीतिक आग्रहमा फैसला भयो, एकदम प्रष्ट कुरा। किनभने नेकपा एमालेबाट निर्वाचित सांसदहरूलाई नेकपा एमालेको दलले उनीहरू आफै उपस्थित भएर समेत सरकारलाई विश्वासको मत नदिने भन्ने कुरा छ। यो त राजनीतिक अधिकार हो नि त, र त्यसको प्रयोग त्यही कानुनी व्यवस्था अन्तर्गत हुने हो। एउटा कुरा खुद एमाले संसदीय दलको व्यवस्था अनुसार, कानुनी व्यवस्था प्रबन्ध अनुसार, दलको विधान अनुसार, अर्को कुरा दल सम्बन्धी कानुन जुन सबैका निम्ति लागू हुन्छ। तेस्रो कुरा यो संविधानको धारा सायद कुनै हो, कुनैमा एउटा 89 को ङ हो कि जस्तो लाग्छ मलाई, त्यति एस्योर छैन म, त्यसमा पनि यी कुराहरू उल्लेख छन्। अनि संविधानलाई नै चुनौती दिएर फैसला आउन मिल्छ त? त्यसले अब नेपालका सबै दलहरू निर्दलीयतामा बदलिए? यो अर्को गम्भीर प्रश्न उठेको छ। यो अहिले एमालेलाई पर्यो, गजब भयो, खुचिङ भयो, किनभने एमाले विरुद्ध एउटा आम मोर्चाबन्दी छ। त्यो मोर्चाबन्दी स्वदेशी विदेशी सबै भएर लागेका छन्, त्यसमा लाग्नु कुनै ठुलो कुरो भएन, लाग्छन्। हामी त्यसलाई सहज सामना गरौँला। नसक्दा हामीले गणितद्वारा सामना गर्न सकेनछौँ भने हामी जनमतद्वारा सामना गरौँला, किनभने समाप्त गर्न त सकिँदैन एमालेलाई, त्यो त स्पष्ट कुरा छ। यो कुरा त जतिसुकै फाइफाइ गरे पनि, जेसुकै परिस्थिति आए पनि अबका वर्ष दिन 15-16 महिनाका कुरा न हुन् यी। जेसुकै जसले सत्ता टिकाए पनि गुमाए पनि, जेसुकै भए पनि यही त हो।
पुनर्स्थापना भए पनि भन्न खोज्नु भयो।
त्यसपछि त जाने त जनताकै बिचमा हो नि। त्यहाँनिर सिधासिधी प्रश्नहरू उठ्नेछन् र सिधासिधी जवाफहरू आउनेछन्। त्यतिखेरका जवाफ जनताका जवाफ हुनेछ ब्यालेट मार्फत।
म तपाईँ
त्यस हिसाबले त्यो ठाडै दलीय व्यवस्थाको मानमर्दन गरेर फैसला आएको छ। त्यस विरुद्ध चाहिँ हामी भ्याकेटमा जान्छौँ होला, जान्छौँ, किनभने त्यो जानै पर्ने हुन्छ।
ब्याकेटमा जाने।
त्यो चाहिँ लोकतन्त्र बचाउनका निम्ति जानु पर्यो।
लोकतन्त्रमाथि नै प्रहार भयो, न्यायाधीशको कुर्सीबाट त्यो काम भयो, प्रष्ट छ। र उहाँले राजनीतिक पूर्वाग्रह नै राख्नुभयो, यो कुरा पनि प्रष्ट छ। किनभने मैले तुलना गरेँ, कर्णालीमा मतदान नै भएको थिएन, त्यसैले सम्बन्धित व्यक्तिले के गर्दथ्यो भन्ने कुराको टुङ्गो नलागेको हुनाले उसलाई गरिएको कानुनी कारवाही वास्तवमा प्राकृतिक न्यायको सिद्धान्तको हिसाबले पनि गलत भयो कि भन्ने अदालतलाई लाग्न सक्दछ, अथवा व्यवहारमा त्यो देखिएको कुरा तर्क गर्न सकिन्छ, साँचो कुरा होला। लुम्बिनीमा पनि सोही अवस्था हो, तर कर्णालीमा त सो होइन नि। त्यसैले जबरजस्ती जे पनि फैसला गर्दै गइन्छ भने हाम्रो जुडिसियरी सिस्टममाथि पनि क्वेसन उठ्छ, त्यसको निष्पक्षतामाथि पनि क्वेसन उठ्छ, काहीँ न काहीँ इरर छ। यदि त्यसै हो भने, यही खालको कुरा हो भने अब त संविधानमाथि नै प्रश्न उठ्यो नि, दल सम्बन्धी व्यवस्था के हो त? दलीय सिस्टम हो नि यो, लोकतान्त्रिक गणतन्त्र हो नि यो, जहाँ बहुदलीय लोकतान्त्रिक गणतन्त्र हो नि। त्यो कुरामाथि चाहिँ चुनौती भएको छ। मैले कुनै रिसले, आवेगले, उत्तेजनाले यो कुरा भनिरहेको छैन र कुनै जो न्यायाधीशले फैसला गरे उनीप्रति कुनै पूर्वाग्रह, आग्रह, चिनजान यताउति गरे होला भन्ने होइन, जे आयो त्यो गलत छ। यसरी अदालत जाने कुराले कसैलाई कसैको स्वार्थमा योगदान त होला, तर सिस्टममाथि भयानक डरलाग्दो प्रश्न उठाइएको छ। त्यसको त समयक्रमले जवाफ दिनुपर्दछ। त्यो हामी धैर्यतापूर्वक यसको जवाफ दिन्छौँ, त्यो कुरा हो।
न्यायालयको सवाल उप
अब जहाँ से तपाईँले अर्को मन्त्रीको नि कुरा उठाउनु भयो,
राजनीतिक प्रभावमा पर्न थाल्यो नेपालको न्यायालय भन्ने।
अब अर्को चाहिँ तपाईँले मन्त्री पनि कुरा उठाउनु भयो, यो स्वाभाविक हो, किनभने घेराबन्दी गरेपछि प्रति घेराबन्दी गरिन्छ। त्यसैले स्वाभाविक भयो, अस्वाभाविक भयो, मधेसी दलको अथवा जसपाको मूल नेतृत्व दल, त्यो दलले समर्थन गरेको, त्यो दलबाट अब अहिले हामीले हेर्दाखेरि त्यो ढिक्कै समर्थन हो, किनभने दल फुट्या छैन नि।
कसरी ढिका
सुन्नु न सुन्नु, दल फुट्या छैन नि, दल फुट्या कुरा कहाँबाट प्रमाणित भएको छ? न एमाले फुट्या कुरा भएको छ, न कानुनी रूपमा त फुट्या कुरा भएको छैन नि त, त्यहाँ त अरू नि प्रोभिजन छन् नि। 40% पुर्याउनु पर्यो होइन, फुट्या घोषणा गर्नु पर्यो कि राजनीतिक रूपमा फुट्नु पर्यो कि कानुनी रूपमा फुट्नु पर्यो? कानुनी रूपमा त फुट्या छैनन्, राजनीतिक रूपमा फुट्या देखिया छ, यो साँचो कुरा हो। तर त्यसको पनि ठुलो हिस्साले समर्थन गरेको छ र अर्थात् कानुनी हिसाबले दलले नै समर्थन गरेको छ। त्यस अवस्थामा अब हामीले ककललाई मन्त्री बनायौँ, कति सिट बढिदियौँ कि घटिदियौँ भन्ने कुरा कुनै अर्थ रहेन। यही कुरा खुरुक्क गएर कङ्ग्रेसको मोर्चामा वा माओवादीको मोर्चामा मिसिएको भए यो भयानक क्रान्तिकारी कदम भयो, राम्रो भयो, सिङ्गो देश एक ढिक्का भयो, ओलीको चाहिँ विरुद्धमा हामी लाग्यौँ, देख्यौँ देश एकातिर रह्यो, सारा पार्टी एकतिर रहे भन्ने फुइँ फुइँ चल्थ्यो। तर यता आउन साथ केपी ओलीलाई समर्थन गर्न साथ त्यही कुरा अनेक ढङ्गले गलत भए भन्ने कुराको तर्क मात्रै हो यो। किनभने राजनीतिमा एउटा गतिलो कुरा छैन। म तपाईँलाई साधारण उदाहरण दिन्छु, साधारण कुरा के हाम्रो मिडियाकै पनि कुरा गर्छु म।
के बताउनुहोस् त।
2 हप्ता अगाडि एउटा अनलाइन खबरले, अनलाइन खबर भन्ने नै अनलाइन खबरले यो राजीव गुरुङको बारेमा दीपक मनाङ्गे कि के भन्छन्, उनको बारेमा एउटा न्युज लेख्यो, गुन्डा मन्त्री बनाइयो, डनलाई मन्त्री बनाइयो, लोकतन्त्रको हुर्मत लिइयो। त्यहाँ उसले के लेखेन भने यहाँबाट जिते, त्यहाँबाट जिते, स्वतन्त्र जिते, त्यो केही पनि लेखेन, जिते त हो नि। अनि हिजो के लेख्यो भन्दाखेरि जब उनले कङ्ग्रेसलाई समर्थन गरे, त्यो मोर्चालाई गरे, विपक्षीमा सेलिब्रेटी बन्दै सांसद मनाङ्गे। आँखा त चस्मा त आफ्नो आफ्नो रहेछ। त्यही मिडिया हो, आवश्यक परे म तपाईँलाई यहीँ देखाइदिन्छु, जसले पनि हेर्न सक्छ, ओपन कुरा हो यो। त्यसैले यस खालको पूर्वाग्रही हिसाबले नजाउँ, सिस्टम मेन कुरा हो। तर घटनाक्रमहरू के हुन्छन् भने जसले पनि आफ्नो प्रतिरक्षा गर्छ, त्यसैले अलिकति सङ्ख्या बढी भयो होला, त्यसले कुनै आपतको कुरा पर्दैन।
अब तपाईसँग यसमा जोडिने विषय, शेरबहादुर देउवाले 76(5) अनुसारको जुन प्रयत्न गरेका छन्, भोलि यिनका लागि पनि गलपासो हुन सक्छ है। यस ढङ्गले अरूको मानिसलाई प्रयोग नगरून्, त्यो दलीय संस्कार परम्पराको जो तपाईँले कुरा गर्नुभयो, ए बाबा, सबै गएपछि उहाँले के गर्न सक्नु? तपाईँ प्रधानमन्त्री खाइदिनुहोस्, तपाईँकै पार्टीको एउटा हिस्सा गएको छ, प्रचण्डजी जानुभएको छ, राष्ट्रिय जनमोर्चाको एकजना पनि त्यहाँ प्रवेश गर्नुभएको छ। यसरी हेर्दा दुई वा दुईभन्दा बढी दलको उहाँलाई त्यो देखा पर्दछ। अब माधव कुमार नेपालजी लगायतका जो पक्ष छन् नि, अब तपाईँहरूले गरेको कारवाही, तपाईँहरूको पक्षले गरेको कारवाही जे जति छ अवैध छ, महाधिवेशन आयोजक कमिटी नै अवैध छ भन्ने हदसम्ममा कोर्ट प्रवेश गरिसकेपछि अब गर्न सक्नुहुन्छ के तपाईँहरूले बताउनु?
अब यसो गरौँ, अदालतले अब एउटा कुरा गर्ने भयो। मैले बारम्बार पहिला भनेको छु, गणितले राजनीतिको निर्माण गर्दैन। मैले यो पहिला आज अप्ठ्यारा परेर यो शब्दावलीको प्रयोग गरे होइन, हामी मजाको बहुमत हुँदाखेरि पनि मैले यो शब्द प्रयोग गरेको। पोलिटिकल इस्यु र एजेन्डाहरूले गणितलाई निर्माण गर्दछ, गणितले पोलिटिकल इस्यु र एजेन्डा चाहिँ निर्माण गर्दैन। सत्ता प्राप्ति होला, गुमाउला, यो साधारण कुरा हो। तर अब दलहरू सम्बन्धी कुरा, अब दलको विधान पनि अदालतले लेखिदिने हो त? यो त कुरा आयो। अब कसलाई नियुक्ति गर्ने वा ननियुक्ति गर्ने भन्ने कुरा पनि अदालतले गर्ने कुरा हो र? सबै कुरा अदालतले फैसला गर्दै जाने हो भने के अदालतको शासन सुरु गराउन खोज्या हो त? लोकतन्त्रमा त जननिर्वाचित सत्ताको न होला नि, अदालत त जननिर्वाचित त होइन नि, त्यो त संवैधानिक व्यवस्था अन्तर्गतको हो नि। त्यसो भएपछि अदालतले पनि यस्ता कुरा विचार गर्नुपर्दछ, हो कि? जहाँसम्म तपाईँले भन्नुभयो, मैले यो कुरा बारम्बार उठाएको छु कि अघिल्लोपल्ट धारा 85 अन्तरको भनौँ, योपल्ट सबै प्रयोग भयो नि। उहाँहरू दिँदा नखाने राति उठी कोल चाट्ने जस्तो गर्नुभयो। त्यो मिल्दै नमिल्ने कुरा 2 र 5 आकर्षित हुँदैन भने के आकर्षित हुन्छ त? अब त्यसो भए अर्को बुँदा थप्नु पर्यो संविधानमा, यो पनि देखियो। अब तपाईँले अघि नागरिकता नि कोर्ने कुरा उठाउनुभयो, त्यही सर्वोच्च अदालतले जारी गरेर चाहिँ परमादेश हो नि, नागरिकता देऊ नेपाली नागरिकतालाई नागरिकलाई भनेर। त्यहाँनिर कहाँनिर प्रतिकूल भयो? त्यो त अदालतले व्याख्या गरेन, हो कि? आफ्नै निर्णय पनि अदालतले उल्ट्याएर अर्को फैसला गरेको छ, त्यस कारणले यो राजनीतिक नै फैसला भयो, बुझ्नुभयो? जुन निर्णय अदालतले पहिला गरेको छ, जहाँ नेपालको संविधानको धारा 11 ले नागरिकता सम्बन्धी कसरी प्राप्त हुन्छ र कसले प्राप्त गर्दछन् भन्ने कुराको व्याख्या गरेको छ, त्यसका कानुनी प्रबन्ध गरेको छ। व्याख्याभन्दा पनि त्यो कानुनी प्रबन्धभन्दा के के कारणले उल्टो भयो वा प्रतिकूल भयो, कहाँनिर संविधानको उल्लङ्घन गरियो। अर्को, सर्वोच्च अदालत खुद आफैले त्यस सम्बन्धी जारी गरेको फैसलाको अध्यादेशले के चाहिँ उल्लङ्घन गर्यो भन्ने कुराको सम्पुष्टि नगरिकन दिने फैसला पनि त्यो चाहिँ प्रेसरमा आएको फैसला जस्तो लाग्दछ। किनभने अदालतले नि एउटा त अदालतमाथि एउटा म निर्णयलाई सम्मान गर्छु, किनभने गरी त सको। अब सरकारलाई दुईटा समस्या त पर्यो नि, कुन चाहिँ फैसला सम्मान गर्नु ल भन्नुहोस्। अदालतले जारी गरेको परमादेश वा के जारी गरेको थियो पहिला, कानुन बनाएर जारी यसरी गर्नु भनेर जुन भनेको थियो त्यो मान्नु कि अहिले चाहिँ त्यो गर्दै नगर्नु भनेको कुरा मान्नु? अदालतको त दुईटा आदेश भए नागरिकता सम्बन्धी, हिजो देऊ भनौँ आज नदेऊ भनौँ, कुन मान्ने? यो त सङ्कट भयो नि। त्यसैले अदालत पनि एकपछि अर्को आफै विवादमा पर्दै जाने हो र? न्यायिक निरूपण गर्ने ठाउँमा जसले कानुनी प्रबन्ध वा संवैधानिक प्रबन्धको मात्रै व्याख्या गर्नुपर्दछ, विश्लेषण गर्नुपर्दछ। त्यसमा जुलुस निकालेर, ठुलो स्वर निकालेर, घेराबन्दी गरेर, मिडिया ट्रायल गरेर, अघिल्लो दिन छलफल गरेर अनि तर्साएर फलानु बस्नुहुन्छ र हुँदैन भन्ने कुरा, या त वकिलहरूले चाहिँ न्यायाधीश टुङ्गो लाउने कुरा भयो, झगडियाले न्यायकर्ता चाहिँ फैसलाकर्ता चाहिँ टुङ्गो लाएपछि मात्रै मान्छेले त बहसमा भाग लिने भए भनेपछि हामी कहाँ जाँदैछौँ? यो कुनै कोही व्यक्तिप्रति लक्षित छैन, न सिङ्गो अदालतको कानुनी राजमाथिको प्रश्नमा कुनै मेरो कुरा हो। कानुनी राज हो भने यो अराजकता किन हो कि? त्यही कुरा कसैले फलानु बस्नु हुँदैन भनौँ, बस्न मिल्छ, कसैले फलानु म बस्छु भन्नु बस्न पाउँदैन, कसैले बस्दिनँ भनेर बेन्च छोडेर हिँड्दा पनि फेरि तिनै बस्दा किन प्रश्न उठ्दैन र उठाइँदैन? यी त गम्भीर कुरा हुन्। यसले के गर्छ भने खुद अदालतको पनि मर्यादा, त्यसको निष्पक्षता, त्यसको उचाइ, त्यसको संवैधानिक हैसियत माथि जनमानसमा प्रश्न नउठोस् भन्ने कुरा हो क्या। किनभने न्याय फैसला गर्नु ठुलो कुरो होइन, न्याय अनुभूत हुनु पर्यो नि,
न्याय दिएको जस्तो देखिनु पर्यो भन्न खोज्नु भयो।
दिएको जस्तो होइन, न्याय प्राप्तै हुनु पर्यो है। फैसला प्राप्त त हुन सक्छ तर न्याय नै दिनु पर्यो नि। मैले अघि नै उल्लेख गरेँ कुन चाहिँ मान्ने त सरकारले अहिले, वा आजलाई केपी ओली विस्थापित भएर भोलि शेरबहादुर देउवा प्रधानमन्त्री हुने स्थिति बन्ला, कानुनी प्रक्रिया पुरा गरेर उहाँ बन्नुभयो भने उहाँले कुन मान्नुहुन्छ? नदेऊ भन्ने मान्नुहुन्छ कि देऊ भन्ने मान्नुहुन्छ? मधेसी दलको मुद्दा हो र नागरिकता देशले सम्बोधन गरेका विषय हो नि। त्यस हिसाबले यसलाई राजनीतिक हिसाबले हेर्ने कि नागरिक अधिकारको सुनिश्चितताको हिसाबले हेर्ने?
तर एक
त्यहाँ नेपालमा जन्मेर के अरे अघिल्लो नेपालमै जन्मेको वा बाउ विदेशी के अरे आमा के अरे के भन्छ त्यो यताउति
जन्मको आधारमा
जन्मको आधारमा अब बाउआमा सित नेपाली नागरिकता छ, अङ्गीकृत नै भए पनि त्यो त कानुन बमोजिम दिया हो। 63 सालमा 20 लाख नागरिकता दिया होइन। त्यसपछि संविधानमा चाहिँ त्यो कुरा उल्लेख गरेर धारा 11 लेखा होइन त संविधानमा, त्यस आधारमा गरिएको पैसा त भन्नुहोस् न।
अङ्गीकृतका
अब उसका छोराछोरीलाई
सन्ततिलाई वंशजको नागरिकता प्रदान गर्ने कुरा।
नदिने हो, अनि त्यो कुरा नदिने हो भने ऊ कुन देशको नागरिकता तपाईँ भन्नुहोस् न? ऊ कि बाबुआमा नै नागरिक होइन भन्न सक्नु पर्यो? उनलाई यहाँ बसोबासको अधिकार वा यहाँका राजनीतिक अधिकार त अङ्गीकृतलाई खास खास अधिकारहरू छैनन्, स्पष्टै होला, सबैलाई थाहा छ। अरू सामान्य नागरिकले प्राप्त गर्ने अधिकारहरू त उसलाई छ, पढ्न पाउने अधिकार त होला नि, स्कलरसिप प्राप्त गर्ने अधिकार त होला नि। अब तिनका बच्चा बच्चीहरू चाहिँ स्कलरसिप प्राप्त गरेका छन् विभिन्न नाम चलेका युनिभर्सिटीमा, त्यहाँ समेत जान पाएका छैनन्, कस्तो पीडा हुन्छ। हामी कि चाहिँ उनकै बाबुआमालाई अस्वीकार गर्न सक्ने स्थितिमा हुनुपर्थ्यो। आज अध्यादेशले गरेको कुरा त त्यति हो, जसले नागरिकता पाइसकेका छन् तिनका छोराछोरीलाई नागरिकता दिने कुरा यति होइन।
तथापि म अलि अलग ढङ्गले यहाँसँग विषय उठान गर्छु।
अनि त्यो नै राष्ट्रघाती भयो। त्यसो भए तराईमा अब अरू कुरा छोड्नुहोस् न, प्रतीक र बिम्ब बनाऊ। देवनारायण यादवको पनि छोराले उताबाट बुहारी लिएर आएर बच्चा जन्मिया रहेछ भने के हुन्छ? देवनारायण त सिमानामा चाहिँ एउटा
सप्तरीको तिलाठीको
तिलाठीको त्यो त एउटा चाहिँ सबै नेपालीले देशभक्त नेपालीहरूले सम्मान गर्ने नाम हो नि। भलै उनी प्रधानमन्त्री छैनन्, राष्ट्रपति छैनन्, सांसद छैनन्, केही पनि छैनन् होला, तर नेपाली जनताले तिनको नाममाथि त गर्व गर्छ, सम्मान प्रकट गर्छ। यो त हुन सक्दछ नि त। त्यसो हुँदाखेरि हामी कसरी जाने, कति पूर्वाग्रही आँखाले हामीले घटनाक्रमहरूलाई हेर्ने, त्यस हिसाबले हेर्नुपर्छ। र अब तपाईँले अघि उठाएको पुनर्स्थापना हुने सम्भावना म देख्दिनँ, किनभने 5 र 7 पनि जोडेर हेर्नुपर्छ र दलीय व्यवस्था सम्बन्धी कानुन पनि त्यसले आकर्षित गर्दछ। अब राजनीतिक नै फैसला आउँछ भने तपाईँले भने जस्तो कुरा त्यो आएपछि भनौँला, म अहिले प्रेडिक्सन गर्न सक्दिनँ।
होइन, तैपनि तथापि पुनर्स्थापना भयो भने यो सम्पूर्ण घटनाक्रम हेर्दा त प्रधानमन्त्री ओलीजी त्यसपछि झन अप्ठ्यारोमा पर्नुहुन्छ, गलपासो भन्छ नि, एकपछि अर्को उहाँ अल्पमतमा पर्नुहुन्छ अनि राजीनामा दिनुपर्ने बाध्य
म आशा गर्छु, म अप्ठ्यारोमा त अरू परे अनि अल्पमतमा सुन्नु न प्लिज, अल्पमतमा पर्नुभयो भन्नुहुन्छ, दुईको सरकार बनाऊ भन्दा नि उहाँहरू सरकार बनाउन सक्नुहुन्न। सक्नुभयो त? यो आँखा अगाडि देखिया घटना हो नि। यो कुनै के मैले काङ्ग्रेसले सरकार खान आँटो भनेर चोर औँला देखाएको हो र? होइन नि। माधव नेपालको मति भ्रष्ट भयो भनेर त्यो भने त हो र? होइन।
मति भ्रष्ट भएकै हो।
नभएदेखि किन आफ्नो सहपाठीलाई चाहिँ प्रधानमन्त्रीबाट गलत्या र अर्काका दैला चार्दै हिँड्नुहुन्छ त प्रधानमन्त्री बन्नु पर्यो भनेर अनधिकृत रूपमा? त्यो त साँचो कुरा हो नि, शब्द अप्रिय लाग्ला, यथार्थ त्यही हो।
ओलीजीले जबरजस्ती हामीलाई त्यो बाध्यात्मक अवस्था सिर्जना गर्नु हो।
होइन, त्यो सबै नाटक हो नि। तपाईँ एउटा कुरा भन्नुहोस् न, माधव नेपालले उठाएको विधि पद्धति प्रक्रिया अनुशासनको कुरा होइन त? अनि उहाँको अनुशासनको लगौटी पनि बाँकी नभइकन त कर्णालीमा सिद्धिएन, लुम्बिनीमा सिद्धिएन। आफ्नो तर्फबाट जितिया सांसदलाई राजीनामा दिन लगाएर काङ्ग्रेसमा लगेर त्यहाँबाट उठाएर पनि गराउनु भयो भनेपछि गरे के? त्यसपछि प्रश्न उहाँलाई सूर्य चिन्ह र एमाले भन्ने थियो होइन, मेरै हो भन्ने थियो नि त। अनि बादल तीबाट उठ्यो भने बागमतीमा चाहिँ उहाँले एउटा व्यक्तिका निम्ति चाहिँ सिँगै पार्टीको छवि, पार्टीको अनुशासन मर्यादालाई नै धुमिल बनाउनु भयो, विद्रोह गराउनु भयो। उहाँले त्यो बागी पनि भन्न सक्नु भएन। विपक्षी मतलब कुन पार्टीको? काङ्ग्रेस पनि सकिएछ यो देशमा, किनभने एक्लै त एमालेसित भिड्ने कसैको हुती तागत ल्यागत केही पनि रहेनछ। प्रधानमन्त्री के अप्ठ्यारोमा पर्नु? उनीहरू अप्ठ्यारोमा परेर यो यसो चाहिँ के भन्छ भन्दाखेरि चाहिँ स्यालले हात्ती घेरे जस्तो भएको छ है, हो हल्ला मचाएको छ है।
अब
एकछिन सिंहलाई पनि हुडारले घेर्छ, हाँर हुँ गरेर वातावरण तनावग्रस्त बनाएर घेर्छ, तर पन्जामा परेपछि जान्छ नि त। हो के भने यो कुण्ठादेखि कुण्ठासम्म, पदप्राप्तिदेखि पदप्राप्तिसम्म। एउटा अर्को नि कुरा बताउँछु, सबैभन्दा ठुलो दल ल उहाँहरू जानुभएछ, त्यसपछि पनि ठुलो दल एमाले हुन्छ होइन। कङ्ग्रेसले त आज कसैलाई महाअभियोग लाउनु पर्यो भने नि एक्लै राख्न सक्दैन नि प्रस्ताव पनि, तर एमाले सक्छ। ती दिनहरू पनि आउलान् नि। संसद पुनर्स्थापना भयो, जे जे व्यथिति भयो उठ्यो भने महाअभियोग लाउने पनि त आधार चाहियो नि, उहाँको त त्यो त त्यति पनि छैन नि त। अनि यो कुण्ठा 5 वर्ष उहाँलाई प्रतिपक्षमा बस्नु भने क्या जनताले, सत्ताको निम्ति चुदुर बुदुर नगर्नु भने, राम्रो गरे केपी ओलीले जस पाउला, नराम्रो गरे केपी ओलीले सजाय पाउला। कुरा त यही हो नि, डेमोक्रेसीले भन्ने कुरा होइन र। प्रश्न उठाउन पाइन्छ।
पुनर्स्थापना पश्चात माधव कुमार नेपालजीतर्फ थप प्रतिनिधि सभा सदस्यहरू आकर्षित हुने तपाईँको एमाले पार्टीभित्रकै वा काङ्ग्रेसले माधव कुमार नेपालजीलाई नै प्रस्ताव गर्ने सम्भावना रहेको नि कुरा गर्दैछन्।
यसो गर्नुहोस् न, जेसुकै गरे पनि हामीलाई खाइँदो भएन, नजानी गाउँको बाटै नसोध्नु।
के गर्ने त माधव नेपालहरूको सवालमा के गर्छ त पार्टीले?
अब यसो कुरा एकदम प्रश्न गरिसक्यो नि प्रधानमन्त्रीले, जेठ 2 मा म त्यसमा जान म तयार छु, आउनुहोस् पार्टी एकता गरौँ भनि नै सक्नुभयो। उहाँले हरेक कुरालाई षड्यन्त्रपूर्ण भन्नुहुन्छ। उहाँ पार्टी अध्यक्षले त्यो वक्तव्य जारी गर्दा पनि उहाँ सल्लाह लिनका निम्ति चाहिँ प्रचण्ड र देउवासित चोचोमोचो मिलाउनुहुन्छ। भनेपछि उहाँ कुन पार्टीको, कुन पार्टीप्रति निष्ठा भएको, कुन आन्दोलनको रक्षाको निम्ति दौडेको मान्छे? यो त अब साधारण नागरिकले नि बुझे नि, जसले पोलिटिक्समा चासो राख्छन्। चासो नराख्नेले हल्लाको पछि कुद्लान्, जसले चासो राख्छ सत्तापक्ष होस् विपक्ष। अब यस्तो मिडियामा आएर उफ्रिनु पर्यो भने त अर्कैलाई कमजोर देखाउनु पर्यो, तर यहाँबाट निस्केर ऊ त्यहाँ कोठा गएपछि तपाईँ र म कुरा गर्दा पनि तपाईँलाई नै सोध्छु नि त म, दलीय व्यवस्थालाई नमान्ने हो भने कुरा बेग्लै हो, पाइन्छ। मान्ने हो भनेदेखि माधव नेपालले जे गर्नुभएको छ त्यो दलीय व्यवस्थाको मर्यादा अन्तर्गत छ, कानुनी व्यवस्था अन्तर्गत छ। ल कानुनी व्यवस्था नि छोडिदिनु अरे, काहीँ सानो कुनै लुप होल्स दिएर छ अरे, दलीय व्यवस्था उहाँले भन्ने आएको विधि मर्यादा अनुशासनभित्र यो पर्दछ, त्यो त परेन। त्यसैले प्रश्न माधव नेपालको होइन, प्रश्न एमालेको हो। उहाँ एमालेको आन्दोलन, एमालेको सङ्गठन, एमालेको विचार, एमालेको पार्टी, त्यसको सङ्गठनात्मक फ्रेमवर्कभित्र रहने वा नरहने त्यो उहाँले फैसला गर्ने हो। अब यो शून्य र मोटा जस्तो गरेर अहिले त देउबाको पछि कुद्नुहुन्छ। हेर्नुहोस्, मैले सुनेको छु उहाँहरूको 85 सिट के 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 गर्ने, 85 सिट उहाँहरूको मोर्चालाई दिने चुनावमा, 80 सिट कङ्ग्रेसले राख्ने, महागठबन्धन बनाउने, त्यो खाका बनाएको छ,
आगामी चुनावमा 80 र 85 को
त्यस्तो सुनेको छु मैले। शुभकामना। मैले त्यही भएर अघि नै भनेको, एमालेसित एक्लै लड्ने हुती त यो देशमा कुनै पार्टी नै रहन्छन् नि त, सरापेर त हुँदो रहन्छ, डिङ्गा झिँगाको सरापले डिङ्गो त मर्दो रहन्छ, जतिसुकै सराप्नुहोस् न। त्यसैले भोलि प्रिय अप्रिय जुन स्थिति आए पनि हामी यही मैदानमा हुन्छौँ, हामी मैदान छोडेर भाग्दैनौँ। आफ्नो हातमा आएको बल च्याप्प च्यापेर अन्तर्घात गरेर पार्टीघात गरेर विपक्षीलाई लगेर थमाउँदैनौँ। त्यसो गर्नु पर्यो भने निर्णय गरेर हुन्छ नि त। भोलि कसैको पनि बहुमतको सरकार बनेन भने त्यतिखेर निर्णय गरेर हुने होला नि कोसित चाहिँ संयुक्त सरकार निर्माण गर्ने भन्ने कुरा, त्यो आधिकारिक कुरा हो। तर व्यक्ति व्यक्तिले निर्णय गरेर जान मिल्छ, त्यो कुरा माधव नेपालले आम जनतालाई कन्भिन्स गर्न सक्नुहुन्छ होला, उहाँका गुटमा लागेका मान्छेहरूले त्यो गर्लान्। र आम कार्यकर्ताको पङ्क्ति पार्टी विभाजनको पक्षमै छैन, उहाँहरूलाई लाग्दो हो त्यस्तो, हामी लागेपछि धरती हाम्रो पछि लाग्छ। यी चिज विगतमा देखिया छन्। देउबा पछि लाग्दा गिरिजा प्रसादले नेतृत्व गरेका काङ्ग्रेस सकिएन, देउबा नै लुरुक्क परेर फर्किनु पर्यो, इतिहासले यही भन्छ। वामदेवले पाखुरा सुर्केर 40-45 भाइ बोकेर बुर्कुसी मार्दाखेरि भएन, शानदार सुन्ना सिट भयो, फर्केर आउनु पर्यो। ती वैद्य बाबुराम दुनियाँका पार्टी के के गरे नि प्रचण्डसित पनि चलेनन्, बुझ्नुभयो? कि ठुलो आन्दोलनमा मिसिनु पर्यो, उही ढङ्गको उही ढङ्गको उही विचार उही सिद्धान्त उही कुरा बोकेर अर्को कुनै ब्रान्ड, एमाले ब्रान्डलाई माधव नेपालको कुनै कलमले वा के अरे त्यो अनेक नामधारी एउटा कम्युनिस्ट पार्टीको नाम त राखिहाल्छन् त्यो, किनभने च्याउसारी बनाउनु पर्यो होइन, वर्गको गफ दिने, त्यो चाहिँ विभाजित गर्ने, वर्ग ल्याउने र एकीकृत हुन नदिने, त्यो च्याउसारी त्यो काम हुन्छ। फेरि त्यो राम्रो हो, किनभने यो वर्गको चर्को कुरा गरेर वर्ग खत्तम गर्नका निम्ति अन्तबाट चलो, त्यसो गरेपछि बाहिरबाट चलो नि आन्दोलन कमजोर बनाउन, किनभने यो त वर्गीय हिसाबले श्रमिक वर्गलाई मूलभूत रूपमा, आधारभूत रूपमा, मूलभूत भन्दा नि आधारभूत रूपमा श्रमिक वर्गको प्रतिनिधित्व गर्ने पार्टी हो।
अन्तबाट चल्यो भनेको त्यो
खुब एकताको राग अलाप अनि भोट जोड्दै गयो वामपन्थीको व्यापक भोट हुने, सिट जोड्दै गयो वामपन्थीको चाहिँ लद्दुराम भोट हुने, त्यो त हालतमा पुर्याउने कुरा हो। तर त्यो के का निम्ति गरिन्छ भने क्रान्तिकारी लफाजीका नाममा है। त्यसैले कुनै पनि नेताले आन्दोलनको एउटा उचाइ प्राप्त गरेको नेताले आफूलाई समर्थन गर्ने पङ्क्तिलाई लाल फिताशाही वा लुम्पेन सर्वहारा वर्गमा रूपान्तरित गर्ने गरी परिचालित नगरौँ र चम्चाहरूबाट अलिकति चम्चे प्रवृत्ति, चम्चा भन्नाले त्योबाट अलिकति चाहिँ पुनर्विचार गरौँ नेताहरूले। जुनसुकै पार्टीकाले, मलाई कम्युनिस्ट पार्टीको मतलब छैन, किनभने काङ्ग्रेस छ, अरू छन्, सबका पार्टी राम्ररी चलाउँ, दलीय व्यवस्थामा डेमोक्रेसीमा कुरा त्यही हो। मलाई त यो केही पनि लाग्दैन, फुट्ने बन्ने आफ्नो खुसी अनुसार गर्ने, जान मन लाग्छ भने जाने, मेरो त रोध नै छैन।
काहीँ त्यो मिलनको सम्भावना पनि छ कि त्यो च्याप्टर क्लोज भयो अब?
अब यसो हो, अब त्यो कुरा माधव नेपालको कोर्टमा छ क्या, सबै कुरा भनिसकियो। अब उहाँ अदालतदेखि अदालतसम्म फैसला गराएर हिँड्नुहुन्छ भने उहाँ गराउनुहोस्, त्यसले पनि मिलाउँदैन नि। अदालतले फैसला दियो, ल मानिन्न, के गर्नुहुन्छ त? अब मिलाइदिन्छ त अदालतले? त्यो जुन न्यायाधीशले फैसला गर्यो उसले त्यहाँ लिएर आएर के त्यो सुपर ग्लु टाँसिदिन्छ नि त? त्यो नटाँसिए बापत अर्को कुनै कारवाही गर्न सक्छन् त अदालतले? सक्छन्? त्यो हैसियत र तागत छ, त्यस बापत कुनै कारवाही हुने व्यवस्था छ? किनभने म मिल्दिनँ, पाइयो नि त। यो कुनै फौजदारी अपराध त होइन, यो त राजनीतिक प्रोसेस हो। त्यसैले राजनीतिक प्रोसेसमा अदालतले ठिक्क मात्रै प्रवेश गर्नु राम्रो हुन्छ।
तर एकपछि अर्को म यो विषयलाई अलिकति महत्त्वका साथ यसकारण उठान गर्छु, तपाईँहरूको पार्टीको समग्र विषय र समग्र राष्ट्रिय राजनीतिक मुद्दालाई पनि सम्बोधन होस् भन्ने म चाहन्छु है। तर प्रधानमन्त्री केपी शर्मा ओली एकपछि अर्को हरेक प्रदेश सरकारहरूमा उहाँको कमजोर उपस्थिति, अर्थात् उहाँ जे चाहनुहुन्थ्यो त्यसबाट असफल हुँदै गएको घटनाक्रम,
अब यसो भयो, तपाईँलाई भित्रैबाट सेबोटेज गर्न लागेर भएको हो, कुनै कङ्ग्रेसले गरे त होइन नि। र अर्को एउटा अनइथिकल कुरा, 6 सिटको कङ्ग्रेसले कर्णालीमा नेतृत्व गर्छु भन्न मिल्छ? त्यो डेमोक्रेसीको सम्मान हो? कति
आन्तरिक कम्युनिस्ट देखिनेहरूबाटै तपाईँहरूमाथि सेबोटेज ध्वस्त बनाउने काम भयो भन्न खोज्नु भयो।
अब यसो गरौँ न, 12-13 सिट छ, 12-13 सिटको चाहिँ कङ्ग्रेसले सुदूरपश्चिममा कति छ उसको त्यो मलाई थाहा छैन, त्यति पनि छैन क्यारे, 12-13 त माओवादीको हो क्यारे, जे होस् उसको कङ्ग्रेसको पनि त्यति छ। अनि त्यसले 25 सिट भएको एमालेलाई हरकत गरेर त्यो पार्टी टुक्रेकै छैन कानुनी रूपमा, टुक्रेर दुईवटा भएर कसैले समर्थन अर्को पार्टीको दलीय हैसियत वा मान्यता प्राप्त गरेर कङ्ग्रेससित कोइलिसन गर्न पाइन्छ है। मैले गजबले भनेको छु यो कुरा, कुनै भ्रम छैन। तर एमाले भन्ने सिँगै राखेर त्यस नाममा माओवादीले चलाउने कुरा त्यो डेमोक्रेसी हो। माओवादीले त डेमोक्रेसीको कुरा गर्नै सुहाउँदैन, मिल्दै मिल्दैन। त्यसैले मैले माओवादीले के गर्छ भन्ने कुरा यो अस्थायी कुराको पछि धेरै बहस गर्न म चाहन्न। कङ्ग्रेसलाई मात्रै मैले सोधिरहेको छु के कङ्ग्रेस जसले आफूलाई लोकतन्त्रको मसिया भन्छ, बहुदलीयताको वकालतको कुरा गर्छ, त्यो पार्टीले जे गर्दैछ नि त्यस कारणले सङ्कट जस्तो देखिया हो। तर यो कुरा भोलि चुनावमा हेरौँला, यो चुनावमा हेरौँला।
तर फुत्कियो नि त, एकपछि सुदूरपश्चिम फुत्कियो, कर्णालीको त्यो अवस्था छ, अब लुम्बिनीमा पनि समस्या आउँदैछ, गण्डकीको त्यो समस्या देखियो, प्रदेश 1 बागमती।
आउँदै चुनावमा हेरौँला, जाओस्। यसो होइन, सुन्नु न, भनिसकेँ मैले, भनिसकेँ नि, भनिसकेँ सबै प्लिज प्लिज सबै गण्डकीमा हाम्रो 27, प्लिज गण्डकीमा हाम्रो 27 थियो, 27 सो भएको छ। त्यहाँ एकजना माधव नेपालका पक्षधर हुनुहुन्थ्यो, उहाँले पनि पार्टीको त्यो मर्म वा दलीय रेखा, लक्ष्मण रेखा तोड्नु भएन, ठिकै छ। बागमतीमा के गर्नुभयो जम्मैलाई थाहा छ नि, होइन? माधव कुमारसित मैले कुरा गरेर त हो नि, नगरेर त होइन, यस्ता दर्जनौँले गरेका छन् नि कुरा। उहाँको चिजै उद्देश्य अर्को छ क्या, उहाँ अरू जम्मै फर्किने, उहाँ फर्किने छटकट छैन नि त।
चिज उद्देश्य के छ उहाँको?
त्यही छ नि त फुटाउने त्यो। उहाँलाई चाहिँ के छ भने म प्रधानमन्त्री अरू 5 वर्ष हुने, पार्टी अध्यक्ष पनि 5 वर्ष हुने, त्यसरी हुन पाइन्छ? म छँदा छँदै अर्कोले मलाई जित्ने, म छँदा छँदै। अनि हिजोको शासक म हुँ, आज मलाई पुछ्दै नपुछ्ने, त्यसो भए ज्ञानेन्द्र शाहलाई पुछ्न जानुहोस्, किनभने हिजोको शासक ज्ञानेन्द्र शाह हो। उनको पनि त समाजमा एउटा मर्यादा होला, मान होला, अथवा सद्भाव होला, समर्थक होलान्, पार्टी नहोले पनि त्यो त छ नि त। त्यो गर्न खोजे माधव नेपालको यही ताल हो। त्यसैले त्यो एउटा सामन्ती प्रवृत्ति हो कि उपदेश दिएर हिँड्ने, त्यो नमानेपछि मुरमुरिने। उहाँले त चुनाव जित्नु पर्यो नि पार्टीभित्रको, हार्नुभयो, हामी के गरौँ त? अनि हिजो केपी ओली हार्नुभयो नि त, हामी के गरौँ त? समर्थक थियौँ केपी ओलीको, सकिएन जिताउन, खुम्चेर बसियो। कुरा त यही हो। त्यसो भएको हुनाले यो कुनै प्रदेश सरकारहरूमा जे जस्ता गतिविधि भइरहेका छन्, यसले यो कुरा चाहिँ के हुन्छ भन्नुहुन्छ भने यो कुराले प्रदेशहरूको बुझाइ, राज्यको बुझाइ, संविधानले गरे प्रबन्ध, त्यसले सम्पादन गर्नुपर्ने काम, सङ्घीय संस्कार, त्योभन्दा बाहिर गएर जसरी काम हुन खोज्दैछ त्यसले जनतामा व्यापक रूपमा एउटा यसप्रति वितृष्णा उठिरहेको त साँचो हो नि।
यो प्रदेश सरकार के यसले के सङ्घीय संस्कार,
नेपालमा यो प्रदेश सरदेशको व्यवस्था चाहिँदैन भन्ने कुरा त उठिरहेको छ नि, यो सत्य हो।
त्यसको औचित्यमाथि प्रश्न उठ्यो उठ्यो उठ्यो।
प्रश्न उठ्या छ, मैले नउठाएर भएन नि, म त के भने त्यो मानौला, कानुनी कुरा त मान्न पर्यो। कानुनले मान्नु र व्यवहारले स्वीकार्नु अथवा आत्माले स्वीकार्ने कुरा त फरक पर्न जान्छ। त्यसैले यो एउटा स्थितिमा के हुन्छ भने यो जे गरिराख्नु भएको छ नि, मैले सायद कसै काहीँ भने हुन्छ होला वा फेरि पनि भन्छु, राष्ट्रिय अखण्डताको सन्दर्भमा र आर्थिक प्रगतिको सन्दर्भमा सन्तुष्टि प्रदान गर्ने दायित्व प्रदेश नम्बर 2 को। यसको सुशासनदेखि लिएर रूपान्तरणकारी चमत्कारिक खालको चाहिँ खाका दिने कुरा चाहिँ 5 नम्बर प्रदेशको नेतृत्व वा व्यवस्थाको राजनीतिक नेतृत्वको हिसाबले र सङ्घीयताको उठानको कारणले मैले भनेको हुनुपर्ने। अब सबैतिर यो गन्जागोल हुन्छ भने अब यो कति ठाउँमा यो पालेर जाने भन्ने कुरा त उठ्ने भयो नि त। कुनै पनि दिन त्यस विषयमा विद्रोह हो भने
यो सङ्घीय संरचनामाथि नै प्रश्न उठ्यो यसको अर्थ।
त्यो उठिरहेछ। मैले यो व्यक्तिगत मलाई मन नपरेर सरकार ढलेर भनेर होइन क्या, भोलि म पनि त्यहीँ जानु पर्ला, तर यस खालको हरकत भइरहन्छ भने त यो राम्रो होइन। सङ्घमै पनि जे भइरहेको छ निर्दलीय अभ्यास, प्रदेशमा पनि निर्दलीय अभ्यास, जो जन्मिँदै त्यसले आकार प्रकार वा रूप वा त्यसको स्वाद के छ भन्ने कुरा मान्छेले थाहै नपाउँदै यस्तो भद्रगोलमा फसेपछि त्यसप्रतिको कार्य सम्पादन, त्यसप्रतिको भरोसा वा विश्वास वा त्यसले दिने डेलिभरीका सन्दर्भमा प्रश्न त उठ्ने भयो नि जीवरामजी।
वितृष्णाको कुरा तपाईँ गर्दै हुनुहुन्छ।
त्यही त। अब त्यो वितृष्णापछि विद्रोह के के हुँदै जान्छ नि त, हो त्यो हुन सक्ला, किनभने राजनीतिमा केही पनि हुन्छ वा हुँदैन भनेर ठ्याक्कै के भनिराख्ने इच्छा।
हरेक सम्भावना हुन्छ, राजनीतिक सम्भावनाको खेल भयो।
अब राजनीतिमा के हुन्छ भन्दाखेरि अब उखानै छ नि, कोही दुश्मन हुन्न कोही मित्र हुन्न, सँगै बस्ने हो छुरा धस्ने हो।
त्यो सम्भावना छ। जुन तपाईँको यो कुरा सुन्दा नेपाल एउटा व्यापक राजनीतिक ध्रुवीकरणतर्फ उन्मुख हुन खोजेको जस्तो तपाईँले अहिले यसो सरसर्ती बोल्दाखेरि म अर्को स्थितिमा जान लागेको अर्थ लाग्छ।
तपाईँ एउटा कुरा मान्नुहोस् न, संसदको रोस्टममा उभिएर देशको प्रधानमन्त्रीलाई मन नपर्न सक्छ केपी ओली। मलाई पनि देउबा मन परे भए त म देउबामै भइहाल्थेँ नि, काङ्ग्रेसै हुन्थेँ नि। दाहाल मन परे भए त्यही दाहालको पार्टीमा डुबुल्की मारेर जान्थेँ होला नि त, होइन? तर मन नपर्न सक्छ, अब मारिदिनु पर्दछ, नाथुराम गोडसे चाहियो, कोही हुन्न भने म हुन्छु। अनि त्यसका निम्ति के त्यो बुचरहरू जन्माउनका निम्ति चाहिँ त्यो प्रदेश सभा बनायो हो त? अभाव भएर एउटा कुरा हुन्छ नि त एउटा, अनि त के भौतिक रूपमा सफाया गर्ने चित्त बुझेन भने त्यो कुरा हो, त्यसको आह्वान गर्ने यो कुन खालको चिज हो त? यो त रोस्टममा उभिएर बोलेको छ, मजाले सभामुखले बोल्न दिएको छ।
नेपाली काङ्ग्रेसका प्रदेश सभा सदस्य नरोत्तम वैद्यले बोल्नु घोषणै गर्नुभयो, ओली एकपछि अर्को गलत गर्दै हुनुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओली संविधानलाई पनि समाप्त पार्दै हुनुहुन्छ। उहाँले बोलेकै कुरा म सुनाउँदैछु, म त नाथुराम गोडसे बन्न तयार छु। अब
संविधान समाप्त बनाउन देउबा प्रचण्ड हिँडेको हो। प्रचण्डलाई यो संविधान मन परेकै छैन, किनभने उहाँको उद्देश्य अनुरूपको यो संविधान आएन। उहाँलाई प्रतिस्पर्धात्मक चुनाव चाहियो होइन नि, एकदलीय तानाशाही शासन प्रणाली चाहिएको हो। त्यसैले उहाँलाई यसको खास मतलब छैन, देखिँदा मात्रै अर्को कुरा हो। कङ्ग्रेस जो फरक ठानेको थिएँ मैले, लोकतन्त्र, शान्ति, प्रगति, मेलमिलाप भनेर यति समय आएको पार्टीले गुरिल्लासित के सङ्गत गरेको थियो त्यसका सांसदले प्रधानमन्त्रीमाथि ज्यान लिने धम्की संसदको रोस्टममा उभिएर सदनमा खुलेआम हाकाहाकी भन्छन्, त्यो पनि दोहोऱ्याइ दोहोऱ्याइ, कुनै झुकेर टङ स्लिप भएर वा भन्दा भन्दै अकमकिएर वा आक्रोशमा होइन, सुविचारित जस्तो। त्यसरी जुन
तपाईँहरू जो विधिको शासनको कुरा गर्दै हुनुहुन्छ, अब यो कहाँ प्रवेश गर्दैछ नेपालको राजनीति बताउनुहोस् त।
त्यही त मैले भन्दैछु होइन, कहाँ प्रवेश, सुन्नुहोस् न, यो जहाँसुकै प्रवेश गरोस् कि यसमाथि नियन्त्रण त भइहाल्छ नि, पब्लिकले नियन्त्रण गर्छ नि। यस्ता केही मान्छेले मात्रै भनेको कुरा यो देशमा सुनिन्छ वा मानिन्छ वा कुनै आग्रही पूर्वाग्रही फैसला वा निर्णयमा पछि मात्रै दुनियाँ टिक्छ होइन नि, शक्ति क्षणिक हो नि। त्यसैले सिद्धान्त मेजर कुरा भन्छन् नि, त्यो आदर्शमा जान्छ। त्यो आदर्श छोड्दै गएपछि अनि एउटा दलका सांसद, अब दलको सांसदै हुनु परेन नि त, जुन दलबाट उठे पनि भयो, जिते पनि भयो, किनभने जता मन लाग्छ त्यता सही गरे भयो। कानुनले त, संविधानले त हामीलाई त्यो छुट दिएको छैन। भनेपछि अब व्यवहारमा त कङ्ग्रेस निर्दलीयता माग गरेर हिँडिरह्यो नि त। भोलि कङ्ग्रेसले चुइक्क क्वेसन उठाउन पाउँदैन, चाहे किनेर गरोस्, चाहे यसै गरी मार्छु भनेर तर्साएर गरोस्, चाहे अपहरण गरेर गरोस्, चाहे कोठा निसुसेर घाँटी अठ्याएर गरोस्, चाहे चुप्पी देखाएर गरोस्, चाहे पेन्सन पजेरो के के हुन्छ जम्मै दिएर गरोस्, चाहे पद दिएर गरोस्, जसरी सुकै गरोस्, उही देउवाको पुरानो शैलीको प्रयोग त हो नि। यसले कङ्ग्रेसलाई पनि नराम्रो गर्छ है। मैले भनेको त्यो हो, कङ्ग्रेस पार्टीलाई क्षति पुर्याउने एउटा कुरा छ, त्यसको क्षति त उही बिहोर्छ, त्योभन्दा धेरै त्यो पार्टीले क्षति पुर्याउन सक्ने चाहिँ राजनीतिक व्यवस्थामा हो है। त्यो काम नगरोस् कङ्ग्रेसले भन्ने।
त के अलि सङ्कटमा जाँदैछ यो व्यवस्था? त
अहिले केपी ओलीले सङ्कटमा पुर्याएको होइन नि, सङ्कटमा उनीहरूले पुर्याएको हो।
व्यवस्था सङ्कटमा छ अहिले,
देउवालाई मेरा गोठका गाई बाख्रा चोरेर देउवाका गोठा मेरा हुन् भनेर दिनदाडै लुटेर लगेर मेरा हुन् भनेर चाहिँ कहीँबाट ल्याप्चे लगाएर डर धाक देखाएर यी मेरो सम्पत्ति भयो भन्न पाइन्छ? लुटेर हो, डकैत पार्टी हो कङ्ग्रेस। हुन त अब चान्चुने कुरा होइन, काङ्ग्रेसलाई जिस्क्याउनु हुँदैन रे। मैले हिजो कसको सुनिरहेको थिएँ, जिस्क्यायो भने म प्लेन अपहरण गरे जस्तो, बम हाने जस्तो हानिदिन्छु भनेर हो। यी हिजोका फुइँ हुन् है, आज त्यहाँबाट कोही पनि तर्सिँदैन। तर मैले विनम्रतापूर्वक नै भनेको, कङ्ग्रेस जे गर्दैछ यस्तै चिजहरूले गाह्रो पर्दछ क्या सिस्टमलाई रन गराउने कुरामा। यो महँगो पर्ला है, किनभने व्यक्तिहरूको नियन्त्रण छोटो समय हुन्छ, सिस्टमको नियन्त्रणको कुरा गर्नुपर्छ डेमोक्रेसीमा, कुरा त्यो हो। त्यसैले केपी ओलीले कुनै गल्ती उहाँहरूले जेसुकै आरोप लगाए पनि 1 2 3 4 5 उहाँहरूले सही आरोप लगाउनु भयो, लगाइरहेको छ पोलिटिकल यस्तोमा।
असंवैधानिक कदम,
तर ती सबै कुरा जेसुकै आरोप लगाउनुहोस्, उहाँहरूले कुनै कुरा पुष्टि गर्न सक्नुभयो?
चुनाव गराउने नियत छैन, चुनाव हुन सक्दैन, कदम एकपछि अर्को असंवैधानिक गरेको कुरा अदालतबाट पुष्टि भयो, नैतिक हिसाबले उहाँलाई कुनै दबाब परेन, राजीनामा पनि गर्नु पर्थ्यो भन्ने दृष्टिकोण पनि छ।
किन नगर्नु? अनि सुन्नु, अनि नैतिक दबाब देउवाले एमालेका सांसद चोरेर लगेर आफ्नो गोठमा हुल्दा नैतिक दबाब नपर्ने, केपी ओलीले ती मेरा हुन् भन्दा केपी ओलीले चाहिँ राजीनामा दिनुपर्ने, नैतिकता महसुस गर्नुपर्ने, को नैतिक को अनैतिक? 1 2 उहाँहरूले जति आरोप लाउनुभयो यो 1.5-2 वर्षमा, ती सबै आरोपको काहीँबाट स्वतन्त्र पुष्टि भएको छ? 1 2 3 4 उहाँहरूले पुष्टि गर्नुभएको छ, उहाँहरूले आक्रोश मात्रै पोख्नु भएको छ। त्यसैले त्यसमा कुनै तुक छैन, दम छैन। त्यो पूर्वाग्रही कुरा हुन्, ती उहाँहरू एकरो रटन गरिरहनुहुन्छ, त्यसले कहीँबाट पनि पुष्टि प्राप्त गर्दैन। जहाँसम्म अदालतको कुरा छ, अदालतले हिजो भनेको, आज त बहस चल्दैछ नि, अनि अदालतमा गएर मैले भने न्यायाधीश चाहिन्छ भनेर बवाल गर्ने कुरा उक्साउने पनि त्यही होइन। अनि यसको एक एक सापो नापो हिसाब भयो भने के हुन्छ? राजनीति प्रतिशोधको राजनीति जब बढ्दै जान्छ नि, त्यसले द्वन्द्वहरूलाई नयाँ ढङ्गले आमन्त्रण गर्दछ। यो त साँचो कुरा हो नि। त्यसैले एउटा खास सीमाभित्र कङ्ग्रेस र पुष्पकमल दाहालै बस्नुपर्छ। माधव नेपालको म्यानेज गर्ने कुरा एमालेको कुरा हो, उहाँको म्यानेज दुईटा कारणले हुन्छ। उहाँले नचाहे पनि सबै साथीहरू त्यो काममा जानुहुन्न, उहाँ यसै कमजोर हुनुहुन्छ। दोस्रो, उहाँलाई जानै मन लाग्यो भने हामीले त नजाऊ विधाता भनिदिने हो, जान्छन् नै भने त हामी त केही गर्न सक्दैनौँ नि त। हामी के गरौँ त? उहाँ जाने हामी रोक्ने
माधव नेपालजीसँग रहेका केही मानिसहरू फर्किने सम्भावना छ, किनभने यो बात छ।
छ नि, छ नि, छ नि, छ नि भएर त वार्ता चलाइराख्नु भएको छ, साथीहरू छलफल गरिराख्नु भएको छ। एउटै पार्टीमा वार्ता समिति बनाएर समेत कुरा गर्नलाई हामी तयार भयौँ नि, त्यहाँभन्दा लचक त के हुन्छ? प्रधानमन्त्रीले 6 बुँदे दिनुभयो, के हुन्छ? अब त्यो मान्छु भन्दा पनि उहाँलाई हुँदैन भने के चाहिएको छ त? उहाँले गरेका मागहरू कुनै लोकतान्त्रिक छन्, विधिसम्मत प्रक्रिया पद्धतिका छन्? अब कैयौँ मान्छेहरू बितेर गएका छन्, 4-5 जना मान्छे त केन्द्रीय समितिकै हामीले कमरेडहरू गुमाउनु पर्यो विभिन्न कारणले, कोही कालगतिले, कोही अब दुर्घटनाले उहाँहरूको निधन पनि भयो, कसैले पार्टी पनि छोड्या होलान्। अब त्यो हिजोको धङधङीमा गएर भएन नि त। आउने हुँदा एकताको मार्ग खुल्ला छ, हामीले सात खुनै माफ, सात अपराध सातै माफ, अपराधै हो त्यो। माधव गौडले आफूले चाहिँ हिजो वामदेव लखेट्ने, उहाँसित नि मागेका त्यति थियो वामदेवले, के वामदेव र झलनाथले मागेका त्यति थियो, हामीले 22 जना पुर्यायौँ, तपाईँको 18 जना भयो। अब हाम्रो विधानअनुसार चाहिँ बहुमतले नेतृत्व गर्ने हो, छोडिदिनु पऱ्यो क्या। त्यो महासचिव बनाएको थिएँ, 15 दिन माइन्युट काफीमा च्यापेर हिँड्या छ हिँड्या छ, अनि त्यसपछि अहिले आएर विधि पद्धति भन्ने हिजो जोगाउनु भएन, अब पछि उहाँको पैसामा पार्टी देखिहाल्यो, अर्काले चलायो, उहाँलाई खपिसक्नु भएन। तर पनि हामी सम्मान गर्छौँ, यो कुनै झोकाझोकको कुरा नै होइन। माधव गौडले जे गर्नुभयो त्यो भनेको हो नि त, यसमा के छ र? अहिले नयाँ पुस्ताका केही मान्छेहरूलाई यो हिजोको विरासत थाहा छैन होला, अनि के के नै हुन्छ भनिरहन्छन्, तर समाज त्यहाँ पुग्दैन। आउने चुनावमा हामी फेस गर्छौँ। उहाँहरूले चुनाव नगराउने भन्नुहुन्छ नि, चुनावमा जाने आँट हुती नभएर कङ्ग्रेस
चुनाव हुन्छ त यस्तो अवस्थामा?
कसरी हुँदैन? चुनाव किन हुँदैन त?
कोभिडका कारण जान सक्ने वातावरण छैन, प्रतिपक्षीहरूमा असन्तुष्टि छ, हामी सहयोग गर्ने स्थितिमा छैनौँ भन्छन्, नियतै होइन भन्छ।
कोभिडकै बिचमा प्लिज यसो नि, उहाँहरू त यतिसम्म गर्नुभयो कि सरकारलाई सहयोग नगर भनेर ब्युरोक्रेसीलाई आह्वान गर्नुभयो। यो हेर्नुहोस्, एक माघले जाडो जान्न, उहाँले जुन डोको बोकेर हिँड्नु भएको छ नि अरूलाई गुल्ट्याउन, त्यो डोको सुरक्षित छ, थाहा पाउनु पर्यो त्यति कुरा है। त्यसैले चाहिने र हुने ठिक्क र पुग्ने मात्रै कुराहरूको बारेमा बहस गरौँ, तितो मिठो जेसुकै होस्। त्यसैले चुनावमा जाने आफ्नो हुती छैन। पार्टी कम्युनिस्ट पार्टी झन्डै दुई तिहाईको कोइलिसनको पार्टी टुक्रेर दुईटा बन्यो, दुईटाबाट फेरि अर्को टुक्रेर त्यहाँ पऱ्यो। त्यो बेला त कङ्ग्रेसको चुनाव सामना गर्ने हुती रहेनछ, अनि त्यसपछि अर्को बाटो गलत बाटो समातेर कङ्ग्रेस सत्ताको भर्याङमा जान खोजेको, कङ्ग्रेसलाई झन् लडाइदिन्छ यसले।
अनि महाधिवेशन चाहिँ पनि निर्धारित तिथिमै गर्ने तपाईँ?
हुन्छ, किन अमेरिकामा चुनाव त कोभिडकै बिचमा भयो नि, अनि पार्टीको महाधिवेशन त हामीले डेटै तोकेका छौँ नि त, गरौँला नि त।
पार्टीको महाधिवेशन कुरा गरिरहेको छु।
त्यसका विधि अनेक विधि छन्, मिल्न उहाँहरू आउनुहुन्छ भने आउनुहुन्छ, आउनुहुन्न भने हाम्रो तरिकाले हामी गर्छौँ।
महाधिवेशन आयोजक कमिटीमाथि नै वैधता प्रश्न उठाइयो।
महाधिवेशन त्यसो भए सर्वोच्च अदालतले यो पनि भन्नु पर्यो नि, को चाहिँ त्यहाँ बस्न मिल्ने को नमिल्ने, कसलाई सदस्य एमालेको दिन पर्ने दिन नपर्ने, अब त्यहाँ पनि जान्छ अदालत, कसलाई पोलिट ब्युरो निर्वाचित गर्नुपर्ने, कसलाई स्थायी कमिटी।
अब त्यही पुर्याइदिनु भयो त तपाईँहरूको राजनीति नै अब अदालतमा भर परिसक्यो, सबै गयो के टिक्दैन।
त्यही भएर यो सुन्नु न, यो टिक्दैन के, यो सुन्नु न, यो टिक्दैन के, यो फैसला टिक्दैन के। राजनीतिक दलले त नमान्न सक्छ नि, मैले अघि नै भने नि, के समातेर गिरफ्तार गरेर गराउनुहुन्छ उहाँहरूले, त्यो त जबरजस्ती त मिल्दैन नि त। कानुनी वैधता त्यो अस्ति माओवादी र एमाले टुक्रिया जस्तो कुरा हो, छुट्टिया जस्तो कुरा होइन यो। एमालेको पोलिट ब्युरोमा को राख्ने नराख्ने, को हुने नहुने भन्ने कुरा है, एमालेको सदस्य कसले पाउने र नपाउने भन्ने कुरा, एमालेमा को प्रवेश गर्न पाएको वैध हुने र नहुने भन्ने कुरा अदालतले टुङ्गो गर्ने त होइन नि हजुर।
म दुईटा विषय महत्त्वका छ। यदि कथम भने है, प्रतिनिधि सभा पुनर्स्थापना भयो भने प्रधानमन्त्री राजीनामा दिने कि अथवा बहुमत सिद्ध गर्ने भोलिका फेरि कसरी हुन्छ?
होइन, हामी फेरि प्रधानमन्त्री हुने, हामी फेरि प्रधानमन्त्री हुने, यसै गरी नि भइ त सक्नु भएको छ।
अब तपाईँ
उहाँहरूले हटाउन नसकेका देख्नुभयो नि त।
अब बहुमत उहाँहरू पुष्टि गर्दै हुनु,
अनि बहुमत पुष्टि गरेर त भइगयो नि त, देखेर गर्नु पर्यो कि अरे कागजमा गरेर।
राजीनामा नगर्ने, राजीनामा न
अस्तिको जस्तो चालजेल चल्दैन नि त, किन गर्ने राजीनामा? संसदमा जाने नि। एउटा कुरा त्यो पुनर्स्थापनै हुँदैन, त्यसको आधार प्रमाण केही पनि देखिँदैन। र जे कुराले सोलुसन दिएन, ठुलो पार्टीले दिन नसके सोलुसन एउटा व्यक्तिले दिन्छ। राजनीतिक रूपमा हेरेको मैले, कानुन छोडिदिनुहोस् एकछिन, हो कानुनी रूपमा पनि कुनै प्रक्रिया विधि उल्लङ्घन गरेको छ, प्रधानमन्त्रीले छोडिदिनु भयो नि त जाऊ भनेर। अनि धारा 5 अन्तर्गत उहाँहरू गएको होइन। उहाँहरूले गरेको गल्ती के हो भन्दाखेरि मेरा गोठका गाईबस्तु अथवा धनमाल सम्पत्ति लगाएर आफ्नो भयो भनेर घोषणा गर्न खोजेको। अब अर्कोतिर सँगै के देखियो भने दलीय समर्थन केपी ओलीले प्राप्त गरेको, त्यहाँ त कुनै आधार प्रमाण त देखिएन। त्यस कारणले के भयो त भन्दाखेरि चाहिँ कसैलाई पनि दिन मिल्ने अवस्था रहेन राष्ट्रपतिले, हो कि? त्यो वस्तुगत सत्य हो, त्यही हो कुरा। त्यसो भएपछि अब आउँदा नि के हुन्छ? छ त एमालेको 121 छँदैछ, हो कि? अनि के अरे जसपाको 32 सिट छ नि त।
जसपाको 32मा कहाँ उपेनजी बाबुरामजीहरू त त्यो सिधै धुत्काइसक्नु।
त जुन दिन भोट दिनुहुन्न त्यो दिन नि थाहा हुन्छ नि त, ल दिनु भएन 12 भोट दिनुहुन्न होइन, ल एमालेको 2300 भोट लिनुहुन्छ अरे, ल दिनुहुन्न होला माधव नेपालले, ल माधव नेपालसितै कोही साथी जानुभयो सुन्नु न, अनि त्योभन्दा बढ्छ, बढिहाल्छ नि, किन बढ्दैन?
20 चाहिँ तपाईँहरूतिर छ, जसपाको बढ्छ अझै 32मा 20मा पनि बढ्छ तपाईँहरूप्रति जसपाको भोट।
अर्काले बढाउनु बढ्छ नि, किन बढ्दैन? बढ्छ नि, बढ्छ नि, होइन? एमाले जस्तो पार्टीको त लगाएर देउबामा गएर मिलाएको छ, अनि जसपाको बढ्दैन।
बहुमत कसरी पुग्छ भन्न खोजेको,
अनि सुन्नुहोस्, अनि बहुमत पुग्दैन त के भयो त? अर्काको नि पुग्दैन नि त, कसरी पुग्छ त?
अनि फेरि चुनावमा जाने,
अनि त्यही त हो नि त भयो नि त। अनि त्यो त आखिरी चुनाव चाहिँ अलोकतान्त्रिक कुरा हो र प्रतिगामी कुरा हो र।
चुनावमा जाने कि यो व्यापक राजनीतिक ध्रुवीकरण भएर यो टसलमा जान्छ र यो सिस्टम कोल्याप्स हुन्छ, अर्को अवस्थामा प्रवेश गर्दै
म अहिले त्यो सिस्टम कोल्याप्स हुने कुनै सम्भावना देख्दिनँ। सुधार चाहिँ हुन्छ, कैयौँ चिजहरूमा नयाँ बहस उठ्छ, कैयौँ चिजहरूमा नयाँ बहस हुन सक्छ, जरुरी छ नि कैयौँ चिज।
सुधार हुन्छ, सुधार जरुरी छ।
यी अहिले जे जे बाटतन्त्र देखेको छ होइन, अब संविधानै संशोधन हुनसक्छ, किनभने त्यो त राइट छ नि त।
यो सिस्टम हुबहु निरन्तर यही रूपमा जान सक्दैन अब,
त्यो त दुई तिहाई छ भने दुई तिहाई त हाम्रो सिस्टमले अहिले आउँदै आउँदैन कसैको है।
तर दुईटै चाहिन्छ।
जुन सिस्टम बनाएको छ नि त्यो सिस्टमले यो नेपाललाई यत्तिकै गिजोल्ने कुरा हो के। त्यस कारणले त्यो चाहिँ बुझ्नु भएन, बुझ्नु भएन।
संविधान अपूर्ण छ, यसको अर्थ व्यापक सुधार जरुरी छ।
पूर्ण भन्ने त संसारमा कहीँ केही हुँदै हुँदैन। फेरि हामीले अहिले हाम्रो समयलाई देखिएका चुनौती पूर्णता दिनका निम्ति केही काम गऱ्यौँ भने पनि त्यसले पनि खास अवधि गाइड गर्ने हो। तर हाम्रो चाहिँ सिस्टम इलेक्सन प्रणाली जुन बनाइएको छ नि, त्यो प्रणालीको त्रुटिले गर्दा यो देशमा कसैले पनि बहुमत सजिलै लिएर आउन सक्दैन, गाह्रो छ। बहुमत भन्नाले दुई तिहाईको कुरा छ नि, बहुमत भन्नाले 138 लिएर आउन पनि, अब 138 लिएर आउन पनि कस्तो हुन्छ भने झन्डै झन्डै 120-21 सिट एउटै पार्टीले डाइरेक्ट इलेक्सनमा जित्नुपर्छ 165मा, अनि समानुपातिकोबाट जोडिएर त्यो पुग्ला। अब म त्यो त चमत्कारको कुरा देख्छु हो कि। अनि अब यो चाहिँ जुन सिस्टम छ त्यसले के गरिरहेको छ भन्दाखेरि यो लुप होल्स देशलाई कमजोर बनाउने, अस्थिर बनाउने हो। यही भएर पोलिटिकल पार्टीहरूमा समझदारी चाहिने, यही भएर स्थिरता चाहिने।
दोनोको अभाव देखियो।
अनि यस्तो विकास उन्मुख देशमा राजनीतिक अस्थिरता चरम चरम गराइरहने हो भने जनतामा निराशा आउँछ नि। निराशा जनतामा लिएर आउने कुरा के हो भन्दा यिनले गरेका छन्, जनतामा निराशा भन्छन्, जनतामा निराशा होइन। यी पार्टीहरूमा, यी केही नेताहरूमा यस्तो निराशा आयो, फ्रस्ट्रेसन आयो, यसले हुने नहुने, गर्न मिल्ने नमिल्ने सबै बार बन्देज सब भत्काएर अघि बढेपछि अनि जनता देखाएका छन्, जनतामा निराशा छैन, जनताले हेरिरहेका छन् र उचित फैसला गर्ने सन्दर्भमा गर्नेवाला छन्। त्यो कुनै धाक धम्की केही पनि होइन। हेर्नुहोस्, चुनाव मजाले हुन्छ है, चुनावको विकल्प पनि छैन। कि त केपी ओलीलाई सधैँ चलाउनुहोस् भन्नु पर्यो उहाँहरूले, भइगयो हामीले सकेन।
छोड्न चाहिँ छोड्नुहुन्न केपी,
किन राजनीतिमा छोड्ने मैदान के अरे पुच्छर लुकाएर भाग्ने, हार स्वीकार गर्ने, परिणामले स्वीकार्ने एउटा कुरा हो।
मैदान खाली गर्ने कुरा हुँदैन।
यतिकै धम्काएर तर्साएर नाङ्लो छोड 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 छोड, भाग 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 भाग, म आएँ बाटो छोड, आयो डन आयो बाटो छोड छोड भनेर धाग लाएर चाहिँ कोही भाग्नेवाला छैन कि।
डन प्रवृत्ति त हामी नै भइसक्यो भन्छ त।
अनि त्यो जेसुकै होस् न, यी कुराहरूमा मैले अहिले भने कैयौँ चिजहरूमा सुधारका जरुरत होलान् हो, त्यसमा गर्दै पनि जानुपर्दछ।
डन प्रवृत्ति
मैले चाहिँ एउटा छ नि, एउटा कहाँ गीत सुनेको थिएँ नि, आयो डन बाटो छोड भन्ने, यो खालको त हुँदैन हेर्नुहोस् हो। यसरी धम्क्याएर हुन्न, विधिले, सिस्टमले, प्रक्रियाले हो कि कानुनका धारा उपधारा संविधानको रक्षा र मर्यादा सहित गरेर आउनुपर्छ। जबरजस्ती लाद्ने कुराले निकै जोखिम र महँगो बनाइदिन्छ, पछि बनाउँछ, हेर्दै जानु होला।
त्यो जोखिम र महँगो भने,
अहिले कसैलाई मजा लाग्ला, सुन्नुहोस् न, यो धरतीमा एमालेलाई कसैले यत्तिकै पूर्वाग्रहले एउटा कानुनीको कागज देखाएर उसको डिग्निटीमाथि जब क्वेसन उठाइयो भने त सम्भव हुँदैन नि हजुर पराजित गर्न।
जोखिम र महँगो भने के?
मार्न सकिन्छ, जस्तो केपी ओलीलाई मार्छु भने नि त नरोत्तम वैद्यले पशुपतिको छेउमा उभिएर
नाथुराम गोडसे म बन्छु भनेर, यसको अर्थ महात्मा गान्धीलाई नाथुरामले मारेको म पनि तयार छु।
त्यसो भए त यो विपक्षी गठबन्धनको डिजाइन रहेछ नि त। चुनाव लडेर त हराउन नसकिने रहेछ, कानुनद्वारा त लडाउन नसकिने रहेछ।
खतरामा पर्नुभयो ओलीजीको ज्यान खतरामा छ क्या हो यो?
सुन्नुहोस्, अब जोन एफ केनेडीलाई पनि 63मा जोन एफ केनेडी अमेरिकाको त्यत्रो सुरक्षा घेराव, अमेरिकन टेक्नोलोजी, अमेरिकन सेक्युरिटी सिस्टममा त मारिदियो। अब भारतमा त राजीव गान्धीदेखि लिएर अब नाथुहरू के अरे महात्मा गान्धीसम्म मारे। यहाँ नमार्लान् भन्ने कुरा होइन, मार्न त पर्ने रहेछ नि त, नमारिकन जित्न सक्नुहुने रहेछ। तर उहाँहरूलाई थाहा होस्, यो जर्ज बर्नार्ड शाह भन्ने एउटा प्रसिद्ध साहित्यकारको एउटा भनाइ छ, मान्छेलाई मार्न सकिन्छ, हराउन सकिन्न। उहाँहरू हराउन नसकेपछि मार्नेतिर जानुभएछ। जवाफ चाहिन्छ, जवाफ चाहिन्छ, कङ्ग्रेसको जवाफ चाहिन्छ।
म कार्यक्रमको ठिक अन्त्यमा रघुजी,
हिंसालाई प्रोत्साहित गर्ने हो, गुरिल्लासित सङ्गत के गरेको थियो, मितेरी के लगाएको थियो, देशको प्रधानमन्त्री मार्छु भनेर कङ्ग्रेस जस्तो पुरानो पार्टीको मान्छेले, लोकतन्त्रको वादी पार्टीले हिंसालाई प्रोत्साहित गर्ने गरी जान्छ। कङ्ग्रेसले यसको विषयमा गम्भीरतापूर्वक जवाफ दिनुपर्छ नेपाली जनतालाई। प्रधानमन्त्री मन नपराउन पाइन्छ, हामीलाई पनि देउबा मन पर्दैन, तर के AK-47 बोकेर देउबाका जाने, यस खालको राजनीति प्रोत्साहित गर्ने, यो खालको कुरा एकदम निकै गम्भीर छ, यो निकै गम्भीर छ। यसले हिंसालाई जसरी पनि सत्ता कब्जा गर्छु भन्ने कुरा हो। त्यो माओवादीको मिसिया जस्तो छ, रङ्ग जिन मिसिया जस्तो छ कङ्ग्रेसमा, जसरी पनि भन्ने कुरा। यो जसरी 1 2 3 चल्दैन चल्दैन, असफल पारिन्छ पारिन्छ। र यो ओपन वायरले जे गर्नुभयो नि, यो गठबन्धनकै यो कुरा हो कि आशंका छ
म कार्यक्रमको ठिक अन्त्यमा, समय भएन, एक मिनटमा मात्रै जवाफ दिनुहोस्। यहाँले भन्नुभयो राजनीतिमा हरेक सम्भावना हुन्छ र जुन ढङ्गले विपक्षीहरूको गठबन्धन बनेको छ, प्रधानमन्त्रीले पनि कुनै त्यस्तो तागतको सहयोग लिन सक्ने गरेर अर्को कदम चाल्न सक्ने कुनै सम्भावना छ?
नै। एउटा कुरा नि, जे जति फरेब लगाइन्छ नेपालमा विदेशीले चलाउँछन्, आफू ठिक बाटो हेर्दैनन् कि विदेशीले चलाउँछन्। विदेशीले जहिले पनि खेल्न खोज्छन्, किनभने नेपालमा अस्थिर बनाउँदा उनीहरूलाई फाइदा होला, यो वा त्यो यसो कुरा नगरौँ, शक्ति राष्ट्रहरूको कुरा युरोपमा त खेलिरहेको हुन्छ होइन, ठुल्ठुला देशहरूको बिचमा त खेलिरहेको हुन्छ, विभिन्न देशका बारेमा कानुन त बनाएर गरिरहेका हुन्छन्, कानुन बनाएर अर्को देशको बारेमा अर्को देशले कानुन बनाएर जारी गरेर तनाव त झिकिरहेका छन् भन्ने गर्न खोज्छन्। तर नेपाली जनता, देशभक्त नेपाली जनता, न्यायप्रेमी नेपाली जनता, परिवर्तनकामी नेपाली जनता आफ्नो इतिहासको विरासत जोगाएर जान्छन् र सम्भावना जे पनि हुन्छन्, गणितका खेलहरूभित्र सत्ता जोगिने र ढल्ने कुरामा जे पनि हुन्छन्, तर अरू कसैले भने जसरी जम्मै कुरा गलत गरेर हामी जान सक्दैनौँ, जेसुकै होस् है। उठ्छन् नि मुद्दाहरू। र यहाँ चाहिँ के हुन्छ भने एउटा मेरो पक्षमा लाग्यो राष्ट्रवादी, मेरो पक्षमा लागेन राष्ट्रघाती, यो मनोरोगबाट मुक्त हुनुपर्छ। इस्यु र एजेन्डामा उसको दृष्टिकोण के हो त्यस आधारमा जाने हो है। हामी नेकपा एमाले छुट्टै पार्टी हो, कोइलिसन सरकार छुट्टै अवस्था हो, त्यो बुझ्नु पर्यो नि। कङ्ग्रेसको पनि त्यही हो नि त, माओवादी र काङ्ग्रेस एउटै हो कि होइन, कुरा त त्यो त क्लियर हुनु पर्यो नि त। त्यस हिसाबले चाहिँ जाने हो। त्यसैले सम्भावना जे पनि छन्, सम्भावनाको सामना गर्छ, सोही पुस्ताले गर्छ, अर्को पुस्ता आएर गरिदिँदैन नि त। मान्छेलाई त तपाईँलाई परेको सङ्कट तपाईँको छोरा नातिले हल गरिदिँदैन क्या, आशा चाहिँ हुन्छ मान्छेको, तर तपाईँले नै भोग्ने हो नि त्यसो सबै कुरा। त्यसो भएको हुनाले राजनीतिमा पनि ठिकै हो, आजको युगले, आजको न्यू जेनेरेसनले, आजको पुस्ताले यो कुराको जे जस्तो आउँछ, देशको अक्षुण्णता, राष्ट्रिय एकता, लोकतन्त्र, सामाजिक न्याय, परिवर्तनका मुद्दालाई जीवित राख्नका निम्ति उसले आफ्नो समयको नेतृत्व लिएरै छोड्छ है। त्यो हामीलाई एकदम ढुक्क विश्वास छ। र यी फन्डा त्यही उपेन्द्र यादव चाहिँ के नि रौतहट घटनाको के हो, त्यसबारेमा बोल्नुहुन्न माधव कमरेड, त्यही जिल्ला हो नि त। अनि राजेन्द्र महतोको कुरा गरेर हुन्छ, राजेन्द्र महतोले जे भने त गल्ती भयो भनिसक्यो नि त, संविधानको धारै उल्लेख गरेर गल्ती भयो भने माफी त दिन पाइयो होइन। त्यसैले चाहिँ यो धेरै होहल्ला मचाएर चाहिँ तर्सिन्न के, मैले अघि नै भने तर्सिने राजनीतिबाट कोही तर्सिँदैन। गलत फैसलाहरू हुँदै गयो भने त्यो नजिर त बन्ला केही समय, तर त्यसले सजाय पनि भेट्नेवाला छ।
हस्, धन्यवाद छ यहाँलाई।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गोकुल बास्कोटा, नेकपा एमालेका नेता, समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
यो हो बहसको साथमा
कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँगको कारोबार।
Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destini.
शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा।
Mangal Decor, Gurjumarg, Charkhal, Tilli Bazaar, Kathmandu.